हेलो नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ धेरै समयपछि अप्सरा चामलिङ ब्लगमा। र यति बेला चाहिँ म ठ्याक्कै बाटोमा छु है साथीहरू। यो भ्यू देखाउनुको कारण पनि छ, धेरै दिनको भारी वर्षापछि केही दिन चाहिँ समय खुलेको थियो, फेरि आज बिहानैदेखि एक्कासी पानी परेर अहिले दिनभरि पनि पर्यो। अनि अहिले भर्खरै 2 बजेको समयदेखि चाहिँ मौसम यत्तिको खुलेको छ रवितिर। सो मौसम चाहिँ यस्तो भइरहेछ, खुलेको पनि के भन्नु र है, पारी पारी बादल लागिरहेछ यता तलतिर बजार। अनि छोरीसँग म चाहिँ स्कुलबाट फर्किँदैछु, डगीले पनि साथ दिइरहेछ है। आज चाहिँ ठ्याक्कै 17 गते बिहिबार। अब दसैँ पनि नजिकिँदैछ साथीहरू, दसैँ नजिकिए सँगसँगै मौसमले चाहिँ एकदम धेरै च्यालेन्ज गरिरहेछ नि त। अनि बेबी चाहिँ मसँग छ। आज चाहिँ हामी आमा छोरी चाहिँ हिँड्दै आएको। लु बेबी हिँड्नु, हिँड्दै आएको है बेबी, गलेको छैन यो छोरी चाहिँ। त्यसो हिलो खेल्नु न छिटो, रनिङ गरिरहेको छोरी चाहिँ। छोरी यता छ, लिनु
माथिदेखि जाउँ ल।
माथिदेखि। ओके ल छिटो हिँड, फास्ट हिँड्नु, रनिङ गरेँ। यतादेखि जानुपर्छ नानी, यतादेखि हिँड न, लोटे लोटे हिँड न, बाटो अप्ठ्यारो छ, जुक्का पो लाग्छ अहिले, जुक्का। यहाँदेखि हिँड न यस्तो। गीत गाउन सानी।
Tiger,
अनि
lion, bear, elephant, giraffe, zebra.
Thank you all.
Thank you guys.
अनि के भन्नु भने गोल्डेन वर्ड्स भन।
Golden was, excuse me, please, sorry, thank you.
यता हेर न, गलेको छ कि छैन? गलेको छ? कति गल्नुभयो? लिनु अब घरमा गएर रेस्ट गर्ने ल, हुन्छ।
पानी चाहिँ नखानु।
पानी म तिमीलाई घरमा लगेर दिन्छु नि,
अघि त म
माथि मागिदिन्छु डेमाकोमा ल, डेमाकोमा पानी मागिदिन्छु, पानी खाएर जाने। त्यत्रो पानी अघि स्कुलमा खाएको तिमीले हो?
नखाएको।
हो कस्तो डेन्जर, अनि त्यस्तो धेरै पानी खानुभएको त हो नि। बाटो चाहिँ साथीहरू यस्तो भएको छ यहाँ,
पानी परेर
पानी परेर बाटो हिलो भएको छ,
हिलो भएको नि।
हिलो भएको छ साथीहरू, बाटो चाहिँ हिलो भएको छ।
यहाँ त चिप्लो र चिप्लो गाडी कुदेको।
बेबी चाहिँ यता छ। बाटो यस्तो भएको छ। आज गाडी लिएको भए पनि हुन्थेछ है, मौसम खुल्ने थिएछ। याङ्नी माग्नेको यहाँ रेनकोट छाता हातभरि बोकेर हामी हिँड्दैछौँ। छिटो म चाहिँ हिँड्दैछौँ टुकुन टुकुन। बेबी यहाँ तल छ। स्वेटर मेरो नतान न सानी, मेरो स्वेटर तन्केर कस्तो भइरहेको छ बिजोग है। उकालोमा हिँड्दा हिँड्दा गर्मी पनि भइसकेको साथीहरू। बाटो भन्नुहुन्छ नि यस्तो, ए गरङ गरङ से गरङ गरङ से माटो छ। आज धेरै दिन पछि मैले भिडियो खिच्दैछु नि त, अलिकति अनौठो पनि हुँदो रहेछ। पहिरो गएर चाहिँ यहाँ यस्तो भएको छ, ढिस्कन बगेर यस्तो पहिरोहरू त कति ठाउँ ठाउँमा गयो होला, के के भयो होला, कतिलाई क्षति भइसकेको छ होला होइन। तर हाम्रोतिर चाहिँ त्यस्तो धेरै धनजनको क्षति चाहिँ भइहालेको छैन, कुनै कुनै ठाउँ भयो होला।
कति
तर कति एक हप्तासम्म लाइन नआएर बिजोग थियो नि त साथीहरू। मैले भ्लग बिचमा खिच्न चाहिँ खोजेको खिचेको पनि थिएँ अलिअलि, तर फेरि फोन चार्ज नभएर त्यही हो, नेट नचलेपछि समस्या। सो त्यही भएर पनि मैले यो बिचको चाहिँ केही पनि खिच्न पाएन साथीहरू। पहिरो गएर बाटो चाहिँ यस्तो भएको छ यहाँ चाहिँ ठ्याक्कै हो ट्याङ्कीदेखि यता। उयो माथि डेमालाई मागिदिन्छु हौ, यतापट्टि डेभिड दादाको घरमा ल, बहिनीको घरमा, सानो बहिनीको घरमा। ओके छिटो चाहिँ तिर्खा लागिसकेको छ अरे हाम्रो सानीलाई। साथीहरू पहिरो गएको छ ठाउँ ठाउँमा होइन। यता हो यता हो। मामुलाई के भन्ने अरे? बेबीको मामु घर जानुभएको आज 3 दिन भयो मामु पापा होइन।
अनि बेबी चाहिँ मसँग घरमा बसिरहेछ। अनि मामुलाई के भन्न चाहन्छौ तिमी? के भन्छौ मामुलाई? के भन्ने बेबी? मामुलाई के भन्ने? यस्तो बाटो पनि हिँड्छौँ साथीहरू, सर्टकट होइन, खतरा हो याङ्ने बेबी चाहिँ फेरि आनीको छोरी त हो नि होइन। बेबी त खतरा हिँड्छ नि यस्तो बाटोमा नि, हेर्नु हिँड्छ अब त बेबी त हिँड्छ अब त यस्तो बाटोमा नि साथीहरू। यहाँ हेर्नु खतरा बेबीले देखाउँछ क्या। ओ my God, देख्नुभयो साथीहरू, बाटो यस्तो हिलोमा नि बेबी त हिँड्छ त। खतरा स्ट्रङ बनाइसकेको छ नि, स्ट्रङ छ नि छोरी त, म जस्तै स्ट्रङ छ क्या। बाटो यस्तो बाटो त हिँड्छ छोरी, आफै समाउनै पर्दैन। हेर्नु होला, बादल लागेर पारी पारी साथीहरू बिजोग भयो। ओ my God, baby लड्छ है बिस्तारै। ओहो हो, झन्डै म पो लड्यो बेबीलाई, बेबीलाई पो फुर्काएको त म पो लड्छु कि क्या हो। लेकमा डाफे बल्ल थाना छेउतिर आइपुग्यौँ हामी। अब यहाँ ओहो हो हो, याहो बेबी हिमाल चढ्यो, हिमाल चढ्यो बेबी, खतरा खतरा तरिकाले बेबी हिमाल चढ्यो। यता हेर्नु ल, भवेल लेटर के के अरे भनिदिनुहोस् त।
A E I O U.
Okay, अनि 1 2 3 भन्नु त। ONE 1।
O N E 1 T W 2 T H R 3 F O U R 4 F I V M 5 S I O 6 S E B N 7 E I G S T H N I N E 9 D E N 10 E L E
अँ अँ राम्रो छ है कञ्चना कोमाको चाहिँ दामी छ। ल ए ल ल ल ठिकै छ त।
N
अँ
N
अनि भन न,
T L E B T F E R T W E L V 2 T H I R T 30 F O U R T E E N 14 F I F T E E N 30 S I S I O 6 T E E N 16
अनि यति नै आयो हो।
S E B E N 7 T E E N
के हो
17।
के गर्नुहुँदैछ आन्टी? सीता ए के भन्छ, के भन्छ, के गर्नु भएको? यहाँ पढ्दै हिँड्दैछ र म चाहिँ भिडियो खिच्दै हिँड्दैछु। ल छिटो हिँड। हाम्रो गाउँ आइसक्यौँ, घर आइपुग्न लाग्यौँ। बेबीले पढेर पढेर आइपुग्न आँट्यो है बेबी। छिटो हिँड, छिटो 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 हिँड, छिटो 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 छिटो। फेरि पानी पर्ला जस्तो पनि भइराखेको छ। म फ्राई राइस गरिदिन्छु ल, यिनीहरू घर छिटो।
अनि ब्रेड किनिदिनु नि।
अनि अघि भनेनौ नि त, अब भोलि किनेर खाने ल। Good girl. अब हामी घर आइपुग्न आँट्यौँ।
चिया र भुटीमा
ओके ल, टोपी लाएर कपाल पनि।
चिसो पानी चाहिँ थोरै
कहाँ लानु आँटेको पारो कि? ए गाईलाई खोले? कसकोदेखि लिएको? कसकोदेखि लिएको?
मेला ननाकोदेखि।
ए
हाम्रो घरदेखि जानुभयो त।
हो, लिएर आऊ टोपी बोक।
टोपी झऱ्यो।
अनि तिम्रो पापा गाडी त छ त बेबी, यहाँ आऊ।
आइपुग्नु भयो होला।
होइन पापा आउनु भएन, पापा माथि बल खेल्नु हुँदैछ अरे सब टाइममा। ल आऊ छिटो,
अनि बाइक छोडिराख्नु।
बाइक काकाहरूले ल्याउनु भयो होला नि। ल बस न छिटो, हिँड न।
एको पक्नु।
बेबी रविदेखि हिँडेर आइपुग्यो। बेबी त खतरा हो नि।
अनि हेलमेट पनि ल्याउँछ त।
छ आऊ,
अनि चिया पकाइदिनु न।
अब लुगा फेर्ने अनि ल। ओके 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 आनी भन न।